साल 2015 को कुरा हो। हङकङमा एउटा सर्वसुख सम्पन्न मलेसियन परिवार थियो। बुवा डाक्टर ख किम सुन, आमा वङ स्यु फिङ र छोरी लिली ख ली लिङ। छोरीलाई पनि आफू जस्तै राम्रो डाक्टर बनाउने ख किम सुनको ठूलो सपना थियो। मे 22 2015 बिहान 11 बजेतिर 16 वर्षीय लिली चाहिँ एक्सर्साइज गर्नको लागि आफ्नै घरमा भएको होम जिमतिर जान्छन्। जिममा लिलीले आफ्नो बुवा ख किम सुनलाई देख्छिन् र छक्क पर्दै सोध्छिन्, बुवा यो समयमा त तपाई अस्पतालमा हुनुपर्ने होइन र? हो नि, तर आज बिहान अस्पतालमा खासै काम थिएन, त्यसैले छुट्टी लिए, अब खाना खाएर जान्छु भनेर बुवा जिमबाट बाहिर निस्किन्छन्। छोरी लिलीको भने छुट्टी चलिरहेको थियो, त्यसैले साथीभाइहरूसँग घुम्न जाने, रमाइलो गर्ने भन्ने सोचेर बुवालाई पैसा माग्छिन्। तर ख किम सुनले पैसा दिन मान्दैनन्। डाक्टर बन्नुपर्ने छोरी दिनभरि घरमा बसेर पढ, काहीँ निस्किने होइन भन्दै हकार्दै आफ्नो अस्पतालतिर लाग्छन्। छोरी दुखी भएको हुनाले आमा वङ स्यु फिङले चाहिँ लिलीलाई सपिङ लिएर जाने सोध्छिन् र लगभग 2 बजेतिर उनीहरू आफ्नो पहेँलो मिनी कुपरमा सपिङका लागि निस्किन्छन्। लगभग 2 घण्टापछि 4 बजेर 15 मिनटतिर एकजना जगिङ गरिरहेका व्यक्तिले बाटोको छेउमा एउटा पहेँलो गाडी रोकिरहेको देख्छन्, तर त्यसको इन्जिन भने चालु नै हुन्छ, अन नै हुन्छ। केही समस्या पो परेको हो कि भन्ने जिज्ञासाले ती व्यक्तिले गाडीको सिसाभित्र हेर्छन् र गाडीको अगाडिको सिटमा दुईजना महिलाहरू बेहोस भएर लडेको जस्तो देख्छन्। ती महिलाहरू थिए छोरी लिली र आमा वङ। गाडीको सिसामा टक टक पार्दा पनि ती महिलाहरू नबिउजिएपछि तुरुन्त ती व्यक्तिले प्रहरीलाई कल गर्छन्। प्रहरीहरू घटनास्थलमा आइपुग्छन्। जबरजस्ती त्यो गाडीको ढोका खोलेर उनीहरूलाई तुरुन्त अस्पताल पुर्याउँछन्। तर दुर्भाग्यवश छोरी लिली र आमा वङको मृत्यु भइसकेको हुन्छ। यो खबर सुन्न साथ पिता ख किम सुन पनि रुदा रुदा बेहोस हुन्छन् र उनलाई पनि अस्पताल पुर्याइन्छ। अब प्रहरीले वङकै गाडीबाट खोज तलास र अनुसन्धान सुरु गर्छ। गाडीभित्र लगभग 6-7 घण्टाभन्दा बेसी खोज तलास गरिसक्दा पनि प्रहरीले केही प्रमाण, केही सुराग फेला पार्न सक्दैन। 6 महिना बितिसक्दा पनि प्रहरीले एउटा पनि सुराग हात पार्न सक्दैन। यो पनि एउटा कोल्ड केस बन्ने भयो भनेर हङकङ प्रहरी निराश बन्दै गएका थिए। तर त्यही केसमा अनुसन्धान गरिरहेका एकजना सिनियर प्रहरीले आफ्ना जुनियर प्रहरीहरूलाई हामीबाट पक्कै पनि केही न केही चुक चाहिँ भएकै छ, त्यही भएर फेरि एकपटक गएर वङको गाडीलाई राम्रोसँग खोजतलास गर, अनुसन्धान गर भनेर पठाउँछन्। मे 22 को दिउँसो पिता ख किम सुनले आफ्नी छोरी लिलीलाई कहीँ बाहिर नजानु, दिनभरि घरमै बसेर पढ्नु भनेको चाहिँ लिलीलाई बचाउनको लागि रहेछ। 6 महिना पहिला हङकङ प्रहरीबाट एउटा ठूलो चुक भएको थियो। उनीहरूले वङको गाडी खोज तलास गर्दा पछाडिको डिक्की खोलेकै थिएनन् र यसपालि जब उनीहरूले त्यो डिक्की खोले त्यहाँभित्र केही सामानहरू फेला पारे। दुईटा पर्स, केही एक्सर्साइजका सामानहरू अनि एउटा योगा बल। मे को 20 तारिक त्यो योगा बल घरबाट लिएर ख किम सुन अस्पताल जान्छन् र त्यहाँ त्यो बलभित्र गन्धहीन, रङ्गहीन र एकदमै विषालु ग्यास भर्छन्, कार्बन मोनोअक्साइड। प्लान सिम्पल थियो। त्यो योगा बलभित्र विषालु ग्यास भर्ने र त्यो बल लगेर आफ्नो श्रीमतीको गाडीमा राखेर हावा फुस्काइदिएर ढोका लगाइदिने, ताकि उनको श्रीमतीको गाडीमा चढेर ढोका लगाएको केही समयमै निसासिएर मृत्यु होस्। यी सबै प्रमाणहरू फेला पारिसकेपछि ख किम सुनलाई प्रहरीले हिरासतमा लिन्छन् र मुद्दा चलाउँछन्। सोधपुछको क्रममा ख किम सुनले आफ्नो श्रीमतीलाई किन मारेको बारे कुनै बयान दिँदैनन्, तर आफ्नी छोरीलाई भने मार्न नचाहेको कुरा स्पष्ट गर्छन्। अदालतले उनलाई आजीवन कारावासको सजाय दिन्छ।